दर्शकवृन्द, गत फाल्गुनको 14 गतेदेखि प्रदर्शनमा आएको चलचित्र लाज शरणमले आज बक्स अफिसमा 5 हप्ता यानि कि 35 दिन पुरा गर्दैछ भने गत फाल्गुनको 23 गतेदेखि प्रदर्शनमा आएको चलचित्र होस्टेल 3 ले बक्स अफिसमा आज 26 दिन पार गर्दैछ भने गत फाल्गुनको 29 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली कथानक चलचित्रहरू आउटल दफा 219 र अन्जिलाले बक्स अफिसमा आज 20 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रहरूको बजेट, बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र लाज शरणमको। कुमार कटेलको लेखन तथा निर्देशन, त्यसैगरी कुमार कटेल र दीपक आचार्यको पटकथा रहेको यस चलचित्रको शीर्ष भूमिकामा हामीले सीताराम कटेल, विजय बराल, अर्पण थापा, हरि निरौला, मुकुन्द श्रेष्ठ, विजय लामा, अर्जुन घिमिरे, सागर लम्साल, कमलमणि नेपाल, महेश त्रिपाठी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जेपीटी क्रिएसनको ब्यानरमा निर्माण भएको चलचित्रले पहिलो दिनै 1 करोड 10 लाखको ग्रस ओपनिङ गरेको वितरकले जानकारी दिएका थिए। त्यसैगरी चलचित्रले पहिलो हप्तामा बक्स अफिसमा 2 करोड 70 लाखको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको थियो भने वितरकले भने 3 करोडको डाटा सार्वजनिक गरेका थिए। वितरकले अहिलेसम्म टोटल 12 दिनको मात्र अफिसियल कमाई सार्वजनिक गरेका छन्। जसअनुसार चलचित्रले सुरुवाती 12 दिनमा अल नेपाल टोटल 3 करोड 47 लाखको ग्रस कलेक्सन गरेको थियो। तर चलचित्र विकास बोर्डले भने चलचित्रको सुरुवाती 20 दिनको कमाई 3 करोड 86 लाख सार्वजनिक गरेको थियो। यानि कि चलचित्र विकास बोर्ड र वितरकको कमाईमा 30-40 लाखकै अहिलेसम्मकै अन्तर रहेको छ। त्यसै कारणले दर्शक महानुभावहरू, हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले हिजो 34 दिनसम्म आइपुग्दा झण्डै 4 करोड 70 देखि लिएर 75 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर प्राप्त भएको छ। चलचित्रको बक्स अफिसमा आज 35औं दिन चलिरहेको छ। यो चलचित्र सीमित हलहरूमा मात्र एक सोचका साथ प्रदर्शनरत छ। त्यसै कारणले चलचित्रले आज बक्स अफिसमा मात्र 1 देखि लिएर 1.5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हामीले बुझ्नमा अनुसार चलचित्रको बजेट झण्डै 3 करोड हाराहारीमा रहेको छ। चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 6 देखि लिएर 7 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। निर्माताले नेपाली कमाई र विदेशी कमाईबाट आफ्नो लगानी सुरक्षित गरिसके पश्चात पनि चलचित्रले नेपाली बक्स अफिसमा भने अपेक्षित व्यापार गर्न सकेन। त्यसै कारणले चलचित्र बक्स अफिसमा असफल साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र होस्टेल 3 को। शशांक कण्डेलको लेखन तथा निर्देशनमा तयार भएको कमेडी लभ स्टोरी जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले पारस बम ठकुरी, रिहान गिरी, पदम तामाङ, आशिष घिमिरे, सिमरन पन्त, हेना नगरकोटी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सम्मान इन्टरटेनमेन्ट र आरन कन फिल्म्सको सहकार्यमा निर्माण भएको यो चलचित्रले सुरुवाती 3 दिनमै बक्स अफिसमा 1 करोड 46 लाखको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती पहिलो हप्तामा बक्स अफिसमा 4 करोड 32 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले सुरुवाती 11 दिनमा बक्स अफिसमा 5 करोड 50 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको निर्देशक शशांक कण्डेलले जानकारी दिनुभएको थियो। त्यसै भने चलचित्रको आधिकारिक कमाई सार्वजनिक गरिएको छैन। यद्यपि हामीले पाएको अर्ली इस्टिमेट रिपोर्ट अनुसार भने यो चलचित्रले बक्स अफिसमा हिजो 25 दिनसम्म आइपुग्दा झण्डै 6 करोड 17 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको खबर प्राप्त छ। चलचित्रको आज 26औं दिन चलिरहेको छ। यो चलचित्रले आज दिनभरिमा 10% हाराहारीको ओभरअल अकुपेन्सी लिइरहेको छ भने चलचित्र सीमित हलहरूमा सीमित सोचका साथ मात्र प्रदर्शनरत छ। त्यसै कारणले चलचित्रले आज 1 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झण्डै 2 करोडको बजेटमा तयार भएको चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 4.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन चलचित्रले अलरेडी गरेर चलचित्र बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र आउटल दफा 219 को। विक्की महर्जनको लेखन तथा निर्देशनमा तयार भएको क्राइम एक्सन जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले सुशील श्रेष्ठ, शिक्षा सङ्ग्रौला, नरेश पौडेल, सुमन भण्डारी, हेममान गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। विक्की महर्जन र दीर्घ धामीको पटकथा रहेको यो चलचित्र स्याडो पिक्चर्स एन्ड रेट्रो फिल्म्सको ब्यानरमा निर्माण भएको हो। चलचित्रले सुरुवाती 4 दिनमै बक्स अफिसमा 2 करोड 3 लाखको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती 10 दिनमा बक्स अफिसमा चलचित्रले 3 करोड 68 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले सुरुवाती 18 दिनमा बक्स अफिसमा 5 करोड 20 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको निर्माण पक्षले पोस्टर सहित सार्वजनिक गरेर जानकारी दिनुभएको छ। चलचित्रले हिजो 19औं दिन पनि बक्स अफिसमा झण्डै 1 देखि लिएर 1.5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको खबर प्राप्त छ। किनभने यो चलचित्र यति बेला सीमित हलहरूमा सीमित सोचका साथ प्रदर्शनरत छ। त्यहाँ चलचित्रको अकुपेन्सी 10% हाराहारी छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा त्यहाँ आज 20औं दिन पनि झण्डै 1 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झण्डै 1.5 देखि 2 करोडको बजेटमा तयार भएको चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 3.5 देखि लिएर 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन चलचित्रले अलरेडी गरेर चलचित्र बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र अन्जिलाको। मिलन चाम्सको निर्देशन, त्यसैगरी प्रदीप भारद्वाज, एम थापा र गिरिराज घिमिरेको लेखन रहेको यस चलचित्रको शीर्ष भूमिकामा हामीले एन्जिला तुम्बापो सुब्बा, दयाहाङ राई, सृजना सुब्बा, माओत्से गुरुङ, विजय बराल, बुद्धि तामाङ, सुनिल थापा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। मुन लभ इन्टरटेनमेन्ट प्रणालीको ब्यानरमा निर्माण भएको यो चलचित्रले सुरुवाती 3 दिनमै बक्स अफिसमा 2 करोड 7 लाखको ग्रस कलेक्सन गरेको थियो भने चलचित्रले सुरुवाती 13 दिनमा बक्स अफिसमा 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको निर्माण पक्षले जानकारी गराएको थियो। त्यसै भने निर्माण पक्षले कुनै पनि आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले पाएको प्राप्त अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले बक्स अफिसमा आज 20औं दिन 10 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 2 करोडको बजेटमा तयार भएको चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 4.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन चलचित्रले अलरेडी गरेर चलचित्र बक्स अफिसमा सुपर हिट साबित भएको छ। हवस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।